बैठकमा हामीले मूलतः पर्सि पुस 21 र 22 गते 2 दिन बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल गर्यौं र सचिवालयले त्यो बैठक अध्यक्षको तर्फबाट तयार गरिएको त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटिको बैठक समक्ष प्रस्तुत गर्ने निर्णय भएको छ। प्रतिवेदनमा खास गरी पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ। अलिकति अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरिएको छ। राष्ट्रिय राजनीतिका विभिन्न प्रवृत्तिहरू, खास गरेर पछिल्लो समय अलिकति बढ्न लागेको अराजकता, अलिकति मुलुकलाई अस्थिरतातिर धकेल्न खोजिरहेका प्रयासहरू, यी सबै पृष्ठभूमिमा हामीले अबको हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि त्यसको कामको रेखाङ्कन गरेका छौँ। त्यो प्रतिवेदन केन्द्रीय कमिटीमा प्रस्तुत भइसकेपछि तपाईँहरूको जानकारीमा आउने नै छ। आज मूलतः हामीले गरेको छलफल यही हो र त्यो छलफलको आधारमा बैठक सम्पन्न भएको म जानकारी गराउँछु। केही जिज्ञासाहरू छन् भने यहाँको हुन्छ।
हिजो मात्रै यहाँबाट एमालेबाट निष्कासित एकजना नेता भीम रावलज्यूले चाहिँ खास गरी पार्टी अध्यक्ष लक्षित चाहिँ विभिन्न टिप्पणी र आरोपहरू लगाउनु भएको छ र उहाँले केही प्रश्नहरू पनि गर्नुभएको छ। यो सन्दर्भमा केही छलफल भयो कि भएन?
हामीले धेरै चाहिँ छलफल गरेनौँ, किनभने त्यो कुनै नौलो कुरा भएन। 2077 साल कार्तिकमा लगभग यिनै भाषामा प्रचण्डले तत्कालीन नेकपा अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै खालका टिप्पणीहरू गर्नुभएको थियो, आरोप लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ, बुँदाहरू कति थिए मैले बिर्सेँ। एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा छैन। दोस्रो, त्यसले उहाँभित्र कति धेरै नकारात्मकता भरिएको रहेछ भन्ने प्रश्न भएको छ, समाज आफै पनि प्रश्न भएको छ जस्तो मलाई लाग्छ। तेस्रो कुरा चाहिँ गाली गलौजले देश बन्ने भए। एक जमाना थियो बाबुराम भट्टराईजीहरू, प्रचण्डजीहरू पुराना पार्टीहरूलाई डिक्सनरीमा भएका जति सबै शब्दहरू खोजी खोजी गाली गर्नुहुन्थ्यो। अर्को अवस्था आयो, रविजीहरू त्यसै गरी नै उदाउनु भएको हो। गाली गलौजले देश बन्दैन। अब 31 पृष्ठको दस्तावेजमा 30 पृष्ठ एक प्यारा गाली गलौज अनि पौने एक प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि त्यो पनि हामीले छलफल गर्नुपर्ने गम्भीर विषय लागेन, अपेक्षित नै हो। र सायद पार्टी त्यही कारणले नै उहाँको सदस्यता कायम नरहने निष्कर्षमा पुगेको भन्ने मलाई लाग्छ।
यो पछिल्लो समय धेरै राजनीतिक उच्छृङ्खलहरू बढ्यो सोसियल मिडियातिर भनेर त्यहाँको तपाईँहरूले अलिकति निर्देशात्मक तरिकाले चाहिँ पार्टीको पङ्क्तिलाई चाहिँ निर्देशन गर्नुभएको छ। त्यसकै कडी पनि त भीम रावतले तपाईँहरूलाई नै आरोप लगाएको, नेतृत्वलाई नै आरोप लगाइसकेपछि तपाईँहरूले पनि त्यो विषयमा स्पष्टीकरण दिनुपर्छ होला नि।
प्रश्न दोहोऱ्याउनु चाहिँ एकचोटि।
जस्तो अहिले तपाईँले सोसियल मिडियातिर राजनीतिक चाहिँ उच्छृङ्खलहरू बढ्यो, त्यसलाई चाहिँ रोक्नुपर्छ भनेर नेता कार्यकर्तालाई चाहिँ यस्तो प्रतिवाद गर्न चाहिँ निर्देशन दिइरहनु भएको बेलामा पार्टीभित्रै रहनुभएको लामो समय रहनुभएका भीम रावलले चाहिँ अध्यक्ष नेतृत्वलाई नै लक्षित गरेर चाहिँ जुन 54 पृष्ठको 54 बुँदामा चाहिँ आरोप प्रत्यारोपहरू लाउनु भएको छ, त्यो विषयमा त तपाईँहरूले त खण्डन गरेर चाहिँ स्पष्टीकरण त दिनुपर्छ होला नि।
प्रश्न पार्नुभयो। होइन, कतिपय विषयहरू कस्तो हुन्छ भने म यहाँलाई फेरि पनि प्रश्न पारौँ। उहाँले उठाउनुभएका 4-5वटा कुराहरू, खास गरी प्रतिनिधि सभा किन विघटन गरेको, नेकपा किन विभाजन गरेको आदि इत्यादि कुरा, यो विषयलाई त मुख्य मुद्दा बनाएर त्यति बेलाको 6 राजनीतिक दलहरूले चुनावमा गठबन्धन गरेर नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष यो देशको चाहिँ समस्याको मुख्य कारक उनीहरू हुन् भनेर गएको चुनावको त मुख्य मुद्दा नै त्यही थियो त। तर जनताले पत्याए। प्रतिनिधि सभा विघटन अथवा अरू जे जति घटनाक्रमहरू विकसित भएका थिए ती सबै न्यारेटिभ निर्माण गर्दाखेरि पनि नेकपा एमाले त जनताको रोजाइको पहिलो पार्टी हो नि त। त्यस कारणले इतिहासले प्रमाणित गरिसकेका, जनस्तरबाट खण्डन भइसकेका कुराहरूमा त्यसरी गइरहनु पर्ने, कुन चिजलाई कति महत्त्व दिने भन्ने पनि हुन्छ। र दोस्रो कुरा चाहिँ हामी गाली गलौजको प्रतिस्पर्धामा छैनौँ। हामी देश बनाउने अभियानमा रचनात्मक कामको प्रतिस्पर्धामा छौँ। गाली गलौज जसले जे आफूभित्र जे छ त्यही भन्ने हो, त्यस्तो कुरामा प्रतिस्पर्धा गरेर नेकपा एमालेलाई बस्ने समय पनि छैन र त्यस्तो कुरालाई हामीले धेरै महत्त्व दिनु जरुरी पनि ठान्दैनौँ।
यो सरकारको 5.5 महिनाको अवधिमा चाहिँ अलिकति सरकारले देखिने गरी काम गरेन भन्ने चाहिँ जनगुनासो पनि छ। तपाईँले अघि भन्नुभयो अर्थतन्त्र उकास्ने खालको कामहरू चाहिँ अझ बाँकी छ, ती कामहरू गर्नुपर्छ। एमालेको चाहिँ सरकारको नेतृत्वमा रहेको एमालेको चाहिँ यहाँको ठमाइ चाहिँ के छ सरकारको बारेमा?
मैले सायद अस्तिको चोटि पनि भनेको थिएँ होला, केही कामहरू महत्त्वपूर्ण भएका छन्। पहिलो कुरा, सरकारले सुरुमै स्थिरताको सन्देश दिन सक्यो। पहिलो दिन नै मलाई लाग्छ, हेर्दा सिम्बोलिक लाग्छ, पहिलो दिन नै 22 सदस्यीय मन्त्री परिषद फुल फ्लेज निर्माण गरेर जुन ढङ्गले दलहरूको बिचमा एउटा उच्च स्तरको समझदारी बनायो र अहिले सत्तामा रहेका दलहरू खास गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा राजनीतिक संयन्त्र